पढ्दाखेरि एकजना साथीले के भन्ने कुरो गर्यो भने बिरालोले बाटो काट्यो भने एकदमै नराम्रो हुन्छ, बिरालोले बाटो काट्यो भने हामीहरूको काम बिग्रिन्छ, एकदम नराम्रो हुन्छ। अनि उसले भन्दा भन्दा यहाँसम्म पनि भन्यो, मलाई थाहा छैन ऊ कुन विश्वासको थियो मान्छे, उसले के भन्यो भने, अनि मलाई अचम्म लागेको कुरो, मलाई अहिलेसम्म त्यो कुरो मनमा लाग्छ। उसले के भन्यो भने येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो अरे, बिरालोले बाटो काट्यो अरे, अनि त्यही भएर उहाँलाई क्रुसमा झुन्ड्याएको अरे। अब अहिलेसम्म पनि त्यो कुरो सोध्छु, यो कसरी भयो होला, बाइबलमा कहीँ भनेको छैन बिरालोले बाटो काट्यो। मेरो साथीले अब सानोमा उसले कहाँबाट भन्यो, अनि त्यतिखेर म सोध्थेँ, म त्यतिखेर ख्रीष्टलाई विश्वास गरेको थिइनँ, अनि मलाई लाग्थ्यो बिरालो साँच्चैको डरलाग्दो रहेछ, बिरालोले येशू ख्रीष्टसम्मलाई पनि बाटो काटेर के गरिदियो, क्रुसमा झुन्डायो भने हामी डराउनु पर्छ। तर अहिले ख्रीष्टलाई विश्वास गरिसके पश्चात यी कुराहरूले केही मान्यता राखेको छैन, किनभने यो व्यर्थ हो। बिरालो आफ्नो कामले बाटो गइरहेछ होइन, ऊ त आफ्नो कामले गइरहेछ, अनि हामी आफै मनमा डराइरहेछौँ, ओहो अब केही नराम्रो हुने भयो, केही नराम्रो हुने भयो। अनि जुन कुरो आफै भइरहेको छ नि त्यसलाई हामीले के राख्छौँ, यही बिरालोले बाटोको काटेको कारणले गर्दा यो भएको हो। विचार गर्नुपर्ने कुरा अघि नै 3 पदले भनेको कुरो हो। एक समयमा हामी पनि त्यही शिक्षा, त्यही सिद्धान्तहरूमा थियौँ। हामीलाई पनि लाग्दथ्यो हामीले केही असल गर्यो भने असल हुन्छ, तर खराबीमा खराबी नै हुन्छ। अनि हामी त्यही डर र फिक्रीको कुराले गर्दा हामीले आफैलाई परमेश्वरमा विश्वास गर्नुभन्दा पनि असल कार्य गर्नुपर्ने रहेछ। किनभने पुरानो नियममा व्यवस्थाका कुराहरूले हामीहरूलाई धेरै नियम कानुनहरू सिकाएका छन्। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो गर्दा असल हुन्छ, यो गर्दा हुँदैन भन्ने कुराहरू बताएको छ। अनि कतिपटक यी नियमहरूले हामीहरूलाई हामी कसरी सिद्ध हुन सक्छौँ भन्ने कुरातिर डोर्याउने काम गर्दछ। तर यो कुरो पनि हामीले बुझिलिनु पर्ने कुरो छ कि हामी मानिस आफै सिद्ध हुन सक्दैनौँ, अथवा कसैले पनि त्यो पूर्ण रूपले सम्पूर्ण नियमहरूलाई पालना गर्न सकेको छैन भने अब के गर्ने त? किनभने जुन तरिकाबाट मानिसहरूले आफ्नो नियम कानुनहरू बनाएर गइरहेका छ ती कुराहरू त पुरा भएका छैन। मानिसहरूले जबरजस्ती पनि नियम कानुनका कुराहरू होइन, त्यतिखेरको गलातीको मण्डली होइन, तपाईँहरूले त यहुदी नियम व्यवस्था पालना गर्नै पर्छ, यहुदी व्यवस्था पालना गरे भने मुक्ति पाइँदैन। अनि त्यही भएर उनीहरूले के भन्छ, हामीले पहिले गरेको सम्पूर्ण धर्मकर्महरू गर्नुपर्छ अनि मात्र हामीले मुक्ति पाउँछौँ। अनि कतिपटक अहिले हामीलाई पनि त्यो कुरो लाग्न सक्छ कि सायद हामीले पनि कुनै कामहरू छुटेको छ कि, कुनै कुराहरूबाट हामी पनि अहिले डराउनु पर्ने छ कि, यता कि पुरानो केही चलनहरू जस्तो हामीले अहिले पनि लिएर आइरहेका छौँ कि, हामीले के त्यस्ता कुराहरूदेखि हामी अहिले डराउनु पर्ने छ त, जुनलाई चाहिँ ख्रीष्टले कहिले पनि आज्ञा गर्नुभएको छैन। तर हामी मानिस आफैले नै यो काम गरेमा अझ असल हुनेछ र हामीले मुक्तिमा केही कुरा टेवा पुर्याउनेछौँ भन्ने कुरा सोचिरहेका हुन्छौँ।